अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिता समेत हुने नेपालको एक मात्र प्रमुख दशरथ रंगशाला भूकम्पले अस्तव्यस्त बनाएको झण्डै 3 वर्ष पुगेको छ। यो अवधिमा पुनर्निर्माणका नाममा रंगशालामा रहेका जोखिमयुक्त संरचना भत्काउने बाहेकको काम अघि बढेको छैन। आउँदो वर्ष आयोजना हुने दक्षिण एसियाली खेलकुद प्रतियोगिता यसै रंगशालामा हुने भनिएको छ। सार्क च्याम्पियनसिपको आयोजक राष्ट्र समेत रहेको नेपालमा यो रंगशाला बाहेक अन्तर्राष्ट्रिय स्तरको रंगशाला छैन। प्रतियोगिता नजिकै गए पनि अहिले खेलाडीलाई अभ्यासका लागि समेत रंगशाला प्रयोग गर्न लायक छैन।
सम्बन्धित निकाय सरकारले अलिकति चासो दिनुपर्ने हो। खेलाडीलाई पनि अहिले मर्का छ। तपाईँको अब वैकल्पिक रङ्गशाला नभइकन खेलाडीहरूलाई एकदमै अल्पत्र अवस्थामा छ। यसलाई चाँडोभन्दा चाँडो सरकारले या सम्बन्धित निकाय खेलकुद परिषदले अलि चासो दिएर चाँडोभन्दा चाँडो गरिदिएको भए खेलाडीहरूलाई पनि सजिलो हुन्छ।
यो खेलाडीहरूलाई अभ्यास गर्न अलिक गाह्रो भइरहेछ, अलि के धेरै गाह्रो भएको छ।
सामान्य अवस्थामा रहँदा समेत चीनको सहयोगमा पुनर्निर्माण गरेर 8औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता गराइएको यो रंगशाला जर्जर अवस्थामा रहेका कारण खेलाडीहरू अन्यलमा छन्। अझ नेपालमै हुने गरेका राष्ट्रिय प्रतियोगिताका लागि समेत प्रयोग नआएको दशरथ रंगशाला एक वर्षभित्रै बन्छ भन्नेमा सर्वसाधारण समेत विश्वस्त छैनन्।
यो ढिला हुनु भनेको देशलाई नै भने मतलब यो खेलकुद जगतलाई नै अलिकति नराम्रो असर गर्नु हो हैन। तर यो चाहिँ बुझ्न पर्ने हो, तर बुझ्न सक्नु भएको छैन। यो चाहिँ सम्बन्धित निकायले नै यो यस्तो परिरहेछ र सम्बन्धित निकायले पनि माथि पुर्याउनु पर्छ।
सम्बन्धित निकायले अब के कारणले कसरी ढिलाइ भइरहेछ, अब के कसो कारण हो, त्यो त यथार्थ कुरा त बुझ्नै पर्छ सम्बन्धित पक्षसँग होइन। तर यो छिटोभन्दा छिटो तयारी हुनुपर्छ, किनभने आउँदो एसियन गेम र राष्ट्रिय प्रतियोगिताहरूलाई पनि मध्यनजर राखेर छिटोभन्दा छिटो बन्नुपर्छ।
तर यता राष्ट्रिय खेलकुद परिषद भने दक्ष जनशक्तिको अभाव, कानुनी बाधा अड्चनले पुनर्निर्माणमा ढिलाइ भए तापनि एक वर्षभित्रै पुनर्निर्माण भइसक्ने दावी गर्छ।
अलिकति ढिलो भयो। अब यो ढिलो हुनुको कारण चाहिँ हामीसँग दक्ष जनशक्ति नभएको, हाम्रो सरकारी प्रोसिड्युरहरू छ नि अलिक झन्झटिलो लामो छ कि त्यो हामीले चाहेर पनि चाहिँ के भने त्यसलाई छिटो खरिद गर्न सकेनौँ। हामी एक वर्षभित्रमा चाहिँ यो रङ्गशालालाई स्तर उन्नति गरेर अत्यन्तै आकर्षक अन्तर्राष्ट्रिय स्तरको र साफ गेमको आयोजना गर्न सक्षम हुने खालको, सक्ने खालको चाहिँ के भने रङ्गशाला निर्माण गर्छौँ।
सन् 1956मा चीनले निर्माण गरिदिएको यो रंगशाला भूकम्प गएको झण्डै 3 वर्षपछि चीन सरकारले नै पुनर्निर्माण गरिरहेको छ। धेरैजसो फुटबल प्रतियोगिता, सांस्कृतिक र मनोरञ्जन कार्यक्रमहरूका लागि समेत प्रयोग हुँदै आएको यो रंगशाला नेपालकै सबैभन्दा ठूलो रंगशालामा पर्दछ। 5000 सिट 25,000 दर्शक थाम्न सक्ने यो रंगशालाप्रति सबैको आआफ्नो लगाव र सद्भाव छ र पनि सबैका लागि उपयोगी यस रंगशाला सधैँ उपेक्षित बन्दै गएको तितो सत्य पनि हाम्रै सामु छ। यस विषयमा सम्बन्धित निकायले बेलैमा ध्यान पुर्याउन अत्यन्त जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडा सैनिकका साथमा वीरेन्द्र जैरू, दशरथ रंगशाला, त्रिपुरेश्वर, काठमाडौँ।